सुन्दरता, जैविक विविधता र अनुपम प्राकृतिक छटाले युक्त ताप्लेजुङ जिल्ला आफैमा सुन्दर र मनमोहक छ। विश्वको तेस्रो अग्लो शिखर कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खलाहरू यहाँका पहिचान हुन् भने उच्च पहाड र नेपालकै प्रसिद्ध स्थलमध्येको पाथिभरा देवीको मन्दिर ताप्लेजुङका गर्व हुन्। 3646 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस ताप्लेजुङ जिल्लाका लागि तमोर, कावेली, नेवा, मैवा, घुन्सा जस्ता ठूला नदीहरू थप सम्पदाको रूपमा रहेका छन्। ससाना खोलाहरू जो बाह्रै मास सुक्दैनन् ती जिल्लाका अनुपम सम्पत्तिका रूपमा रहेका छन्। हिमाल र पहाडले बनेको जिल्लामा यस्ता सयौं खोलाहरू जसको पहिचान र महत्व झल्कन सकेको छैन। खोला तथा नदीको सतह धेरै गहिरो नहुनु, खोलाहरू अविरल बगिरहनु ताप्लेजुङको गर्व र पहिचान हो। घुन्सा, ओलाङचुङ्गोला, याङमा जस्ता पर्यटकीय स्थल रहेको नेपाल र भारत दुवै देश छुने नेपालका दुई मात्र जिल्ला मध्येको एक पनि ताप्लेजुङ हो। यस जिल्लाको नगदे बालीको रूपमा रहेको अलैँची र अम्लिसो उत्पादनमा नेपालकै सबैभन्दा अग्रस्थानमा रहेको जिल्लामा अलैँचीबाट मात्रै पनि वार्षिक 2 अर्बभन्दा बढी रुपैयाँ आम्दानी हुने गरेको छ। यसको अलावा जडीबुटीका रूपमा प्रयोग हुने चिराइतो, पाखनबेद, बिखमा, टिमुर जस्ता वनस्पतिहरू यस जिल्लाका मुख्य उत्पादन हुन्। पशु तथा चौरी पालन यस जिल्लाका थप पहिचान हुन् र पहिचानको रूपमा रहेका छन्। तर यति धेरै सम्पदाले भरिपूर्ण भएर पनि यस जिल्लाका बासिन्दाले सम्पदाहरूको उपभोग गर्न पाएका छैनन्। 2058 सालको जनगणना अनुसार 1,35,000 जनसङ्ख्या रहेको यहाँका 75% बासिन्दाले अँध्यारोमा जिउन बाध्य हुनु परेको छ। घरका छेउमा बग्ने नदीका पानी त्यसै खेर गइरहेका भए पनि 1 लिटर मट्टीतेल किन्न लामो तथा खर्चिलो दूरी तय गरी सर्वसाधारण मानिसहरूले टुक्कीको उज्यालोमा बस्ने बाध्यता रहिआएको छ भने कसैले 1 लिटर मट्टीतेलका लागि सयौं रुपैयाँ खर्चिएर सदरमुकाम पस्नुपर्छ। भाटा सिटाबाट आगो बालेर अँध्यारोमा बालबालिकाहरू पढाउनु पर्ने जस्ता गाउँलेहरूको बाध्यता बन्दै आएको छ। त्यसैले पनि धेरै ग्रामीण क्षेत्रका बासिन्दा कसरी बसाइँ सर्ने र सुविधा सम्पन्न ठाउँमा जाने भन्ने सोचमा हर पल रहने गरेको पाइन्छ। यसैलाई दृष्टिगत गरी ताप्लेजुङवासीले पनि उज्यालोमा रम्न पाउन, उनीहरूको जीवनस्तरमा परिवर्तन आओस्, बसाइँ हिँड्ने सोचको विकास हुनुभन्दा आफ्नो गाउँको विकासमा स्थानीयवासीको अग्रसरता रहोस् भन्ने उद्देश्यले 2061 साल अर्थात् सन् 2004मा ग्रामीण ऊर्जा विकास कार्यक्रम लागू गरियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा जिल्ला विकास समिति अन्तर्गत जिल्ला ऊर्जा तथा वातावरण शाखाको रूपमा स्थापना गरिएको यस शाखाले गाउँ बस्तीलाई लक्षित गरी विद्युत उत्पादन गर्नु तथा ग्रामीण जीविकोपार्जनमा सुधार गर्दै दिगो वातावरण व्यवस्थापन गर्ने मुख्य ध्येय रहेको थियो। विश्व बैंक, UNDP र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालित ग्रामीण ऊर्जा कार्यक्रम देशभरिका 40 जिल्लामा सञ्चालित भएको र त्यसमध्ये यो जिल्ला पनि एक हो। यो जिल्ला आफैमा विकट र भौगोलिक विकटतामा रहेकोले गाउँका खोला पहिलो प्राथमिकतामा रहेका छन्। पर्याप्त भौतिक पूर्वाधारको अभाव झेलिरहेको जिल्लामा आएको कार्यक्रमले गाउँलाई लक्षित गर्यो र 2062मा पहिलो पटक आफ्नो अभियान सुरु गरी त्यसै खेर गइरहेका खोलाहरू हेर्ने उपकरण लिएर गाउँ पसेको आयोजनालाई विद्युत निकाल्ने भन्दा सुरुमा कसैले पत्याएनन्। पैसा खान आएको, गाउँलेलाई ठग्न आएको जस्ता अनेकौं आरोप खेप्नु पर्यो कर्मचारीले।
पहिले चाहिँ अब जाँदाखेरि पहिले पहिले चाहिँ अब यो खोला नाप्ने छोड्ने इत्यादि समस्याले गर्दा यिनीहरूले काम गर्दैनन् भनेर हामीलाई कम विश्वास गर्थे, त्यसैले काम गर्नु साह्रो हुन्थ्यो। र पछिको समयमा हाम्रो अलिक राम्रै प्रगति गऱ्यौँ र हामीले राम्रैसँग काम गरेर आश्वासन र धेरै पैसाहरू पनि छिट्टै हाम्रो केन्द्रले पास गरिदियो र काम गऱ्यौँ द्रुत गतिमा। अहिले चाहिँ भने त्यसको अलावा हाम्रोमा काम गर्नुहोस् भन्नेको सङ्ख्या चाहिँ अधिकतम रूपमा छ।
यस्तो परिस्थितिमा कार्यक्रमसँग समुदायलाई कामप्रति जागरुक गराउनु र विद्युत उत्पादन गरेर सबैको विश्वास जित्नु दुईवटा चुनौती रहेको थियो। यो कार्यक्रम सञ्चालन गर्न समुदायको पूरा लगानी हुनुपर्छ र उसले यो मेरो हो भन्ने भावना नदेखाएसम्म काम गर्नुको औचित्य हुँदैन। संस्थाको मुख्य ध्येय पनि यही नै थियो।
कार्यक्रमको मोडेल के रहेको छ भने यहाँ चाहिँ स्थानीय स्तरमा रहेको गैर सरकारी संस्था मार्फत समुदाय परिचालनको एउटा निश्चित प्याकेज निर्धारण गरेको छ। त्यो प्याकेज अन्तर्गतमा रहेर चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चरका कामहरू, लघु जलविद्युत अथवा अरू इनर्जी सेक्टरका कामहरू चाहिँ प्रत्यक्ष जनसहभागिता बेगर गर्न सकिँदैन भन्ने हेतुले चाहिँ स्थानीय गैर सरकारी संस्था वातावरण संरक्षण तथा विकास मञ्च मार्फत हामी समुदाय परिचालनको प्याकेज चाहिँ सञ्चालन गरिरहेका छौँ। समुदाय परिचालनको प्याकेजले चाहिँ के हुन्छ भने चाहिँ जनतालाई कुनै पनि इन्फ्रास्ट्रक्चरका कामहरू गर्दा चाहिँ त्यसप्रति माया ममता र सहभागितात्मक किसिमले चाहिँ हुने हुनाले त्यो प्रोजेक्टहरू चाहिँ सक्सेस भएको हामी चाहिँ पाइरहेका छौँ। त्यस समुदाय परिचालनको प्याकेज अन्तर्गत हाम्रा फिल्ड साथीहरू हुनुहुन्छ, समुदाय परिचालकहरू, उहाँहरू गएर चाहिँ सिबिओसबाट कार्य समिति हुँदै चाहिँ ती संस्थाहरूलाई कानुनी मान्यता प्रदान गरी दिगो रूपमा चाहिँ लघु जलविद्युत परियोजनाहरू सञ्चालन गर्न मद्दत पुगिरहेको हामी।
कार्यक्रमले पहिलो पटक सदरमुकामबाट एक दिनको पैदलमा रहेको फुर्म्बो गाविसस्थित ओइरा खोला पुगेर खोलाको प्रारम्भिक अध्ययन गर्यो। राजनीतिक दलका प्रतिनिधि, गाविसका प्रतिनिधि, समुदाय सबैलाई भेला पारेर आफ्नो उद्देश्यको बारेमा जानकारी गराउँदा हुन्छ भन्ने र मेरा घरमा बिजुली बल्छ भनेर पत्याउनेको संख्या नगण्य रहेको उक्त संस्थाका सामाजिक परिचालकहरू बताउनुहुन्छ।
के भन्यो भने यिनीहरू चाहिँ जल माफिया हुन्, अब पानी नाप्छन्, त्यस पछाडि हाम्रो चाहिँ यहाँको जलस्रोतहरू नापिसकेपछि उनीहरू चाहिँ पछि गएर नाफा कमाउँछन्, अर्कालाई बेच्छन् भन्ने कुराहरू आयो। तर हामीले सुरु सुरुमा चाहिँ जस्तो ताप्लेजुङको केसमा जस्तो वैराङ खोला 30 किलोवाट जग्गाका अरू अरू परियोजना बालेर गाउँ झिलिमिली बनाएपछि ए यिनीहरू त साँच्चै चाहिँ काम गर्ने रहेछन् भनेर अब एकदम धेरै मागहरू आएका छन् र लास्टमा हामीले बत्ती बलेका उद्घाटनको बेला चाहिँ हामीलाई फुलमाला जात्रा गरेर चाहिँ स्वागत गर्ने गरेको पाइएको छ।
पहिलो उदाहरण भएकोले कार्यक्रमले आफ्नो लक्ष्य प्राप्तिका लागि समूह गठन गरेर कामलाई निरन्तर बढायो। नभन्दै 2063 सालमा पहिलो पटक 30 किलोवाट क्षमताको विद्युत उत्पादन हुँदा जिल्लाभरिमै अचम्म र उद्वेगको सन्देश प्रवाह भयो, जसका कारण विद्युत उत्पादन गृहमा बिजुली हेर्न जानेको भिड नै लाग्यो। स्वयं गाउँलेहरू पनि अचम्मित भए। कर्मचारीले गलाभरि मालाको खाद पाए र यसरी नै काममा लगाव देखाएर बढे सम्मानको खाँचो छैन भन्ने पाठ पनि सिके। 30 किलोवाट क्षमताको विद्युत उत्पादन भएर बल्दा गाउँभरि पालो मिलाएर नाचगान भएको स्मरण अहिलेसम्म पनि रहेको बताउँछन्। विश्व बैंकको अनुदान सहयोग 45%, गाविसको 17%, जीविसको 5%, समुदायको 8% र बैंकको ऋण 25%मा उत्पादन गर्न सकिने बिजुली उत्पादन हुने सन्देश फैलिएपछि कार्यालयमा गाउँबाट विद्युत उत्पादनका लागि निवेदन दिनेको घुइँचो लाग्न थाल्यो। अति विकट ओलाङचुङगोलादेखि सीमावर्ती कालीखोलासम्मका बासिन्दाले आएर परामर्श लिन थाले र स्थानीयको उत्साह बढेर आयो। नभन्दै कार्यक्रम बढाउने क्रममा आयोजनाले जिल्लाको सावा गाविसमा खोलाबाट दोस्रो पटक 22 किलोवाट क्षमताको विद्युत उत्पादन गर्यो। यसले 5 वडाका 223 घरलाई लाभान्वित बनाएको छ। यस्तै तुमिया खोला सिक्कैचाबाट 11 किलोवाट, हाम्फाङको सोबुवा खोलाबाट 20 किलोवाट, सावाको गोदुमा खोलाबाट 20 किलोवाट, साथै लिङ्खिम गाविसका बासिन्दाले तावा खोलाबाट 36 किलोवाट क्षमताको विद्युत उत्पादन गरी हालसम्म कुल 169 किलोवाट विद्युत उत्पादन गरिसकेको छ। सन् 2013 सम्ममा 13वटा परियोजना मार्फत 19वटा गाउँ विकास समितिमा विद्युत उत्पादन गर्ने लक्ष्य लिएको कार्यालयले 6750 घरधुरीलाई समेटेर विद्युतीकरण गर्ने लक्ष्य लिएको छ। कम्तीमा जिल्लाका 25% अर्थात् 35,000 जनतालाई उज्यालोमा राख्ने उद्देश्यसहित यो कार्यक्रम कार्यान्वयन गरिएको जिल्ला ऊर्जा तथा वातावरण शाखाका प्रमुख सञ्जीव पोखरेल बताउनुहुन्छ।
जिल्ला ऊर्जा तथा वातावरण शाखाको पहिला ब्रिफ परिचय दिँदाखेरि यो चाहिँ तिनवटा दातृ संस्थाहरूको हो, जसमा चाहिँ संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम, विश्व ब्याङ्क र नेपाल सरकार रहेको छ। र यो चाहिँ यो जिल्लामा 2062 सालमा एउटा शाखाको रूपमा स्थापित भएको हो र 2062 सालदेखि आजको मितिसम्म चाहिँ यसले 7वटा लघु जलविद्युत परियोजनाहरू सम्पन्न गरेर जम्मा 160 किलोवाट जडित क्षमता यसले उत्पादन गरिसकेको छ। र यो 7वटा परियोजनाले चाहिँ 1600 घरधुरीलाई विद्युतीकरण गरिसकेको छ भने अहिले दुईवटा ठुल्ठुला परियोजनाहरू चाहिँ अहिले निर्माणाधीन अवस्थामा छन्। र यी चाहिँ अहिले उत्पादन हुन लागेको फेवाखोला लघु जलविद्युत परियोजना चाहिँ यो चाहिँ जिल्लाकै ठुलो लघु जलविद्युत परियोजना हो। त्यसै गरी अब विस्तृत अध्ययनको क्रममा 5वटा ठुल्ठुला 100-100 किलोवाटको परियोजनाहरू अहिले विस्तृत अध्ययनको क्रममा छन् र यिनीहरूको टिआरसी पास हुन बाँकी छ। र यी सबै परियोजनाहरू सम्पन्न भइसकेपछि अहिले यसले जम्मा 624 किलोवाटको जडित क्षमता यसले उत्पादन गर्नेछ भने यसले 6240 घरधुरीलाई विद्युतीकरण गर्नेछ।
यसरी विद्युत उत्पादन हुन थालेपछि गाउँका मानिसहरूको जीवनस्तरमा सुधार आउन थाल्यो, जसको फलस्वरूप सयौं वर्ष अघिदेखि ढिकी र जाँतो गर्दै आएका गाउँलेहरूले विद्युतबाट चल्ने कुटानी पिसानीको प्रयोग गर्न थाले र दिनभरिका थकान मेटाउन बेलुकी टेलिभिजनबाट आनन्द लिन समेत थाले।
धेरै सुविधा भयो भनौँ न। हामी मिल चलाएको छौँ इलेक्ट्रिकबाट, यो कुनै इलेक्ट्रिक सामानहरू जोड्नुको लागि होइन, बत्तीको अँध्यारोको लागि सुविधा भयो भनौँ न। धेरै अहिले त्यसो भएर गएको छ। मोबाइल चार्ज गर्नुको लागि अब धेरै अब समय बत्ती 1-2 घन्टा जति नभए कति समस्या हुन्छ र तपाईँको आएको दिनमा धेरै नै उ भएको छ।
गाउँमा टुकीको उज्यालोमा खाना पकाउने, चामल केलाउने जस्ता काम गर्दै आएका ग्रामीण क्षेत्रका गृहिणीहरू पनि आफ्नो दैनिक जीवनमा आइपर्ने कामहरू सहज हुँदै गएको बताउँछन्।
प्याकेटलाई उज्यालो चाहिएन, पढ्छन्। मट्टीतेल चाहिएन हामीलाई नि, यसो चामल चामल बनाउन सजिलो।
यस कार्यक्रमले विद्युत मात्र उत्पादन गरेर गाउँबाट बाहिरिनुको सट्टा स्थानीय स्तरमै बिजुली सम्बन्धी समस्यालाई मध्यनजर गर्दै गाउँमा नै बिजुली वायरिङ र मर्मतका तालिम कक्षाहरू पनि सञ्चालन गरेको छ। गाउँको विकास र परिवर्तन गर्न ऊर्जा चाहिँदो रहेछ। यसले गाउँमा नभित्रिएका प्रविधिहरू भित्र्याइदिएकोमा स्थानीय जनताहरूले कम्प्युटर, रेडियो र टेलिभिजनमा मात्र सुनेको कुरा गाउँमा आफैले सिकाउन र चलाउन पाएको बताउँछन् खेजेनिम निवासी सुरेन्द्र कार्की।
गाउँका जनताहरू जो अशिक्षित जनताहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूमा एउटा नयाँ आयाम थपिएको छ जस्तो लाग्छ। अब यो क्षेत्रको लागि कम्प्युटर एउटा नयाँ वस्तु नै भएको छ, किनकि यहाँ एउटा कम्प्युटर कसैले नदेखेको अवस्थामा कम्प्युटरहरू हेर्न पाएका छन्, चलाउन पाएका छन्, सिक्न अवसर पाएका छन्। त्यसले गर्दा यो ऊर्जाले गर्दाखेरि उज्यालो संसार र उज्यालो दुनियाँमा बाँच्न पाएका छन् कि जस्तो लाग्छ मलाई।
विद्यार्थीहरूले किताबमा देखेका र रेडियोमा सुनेका कम्प्युटर अहिले आफ्नै विद्यालयमा चलाउन पाएका छन्।
र विद्यालयमा विद्यार्थीहरूलाई बिहान बेलुका कोचिङ कक्षाहरू समेत सञ्चालन गर्न पाएको सावा उच्च माविका शिक्षक गोविन्द पौडेल बताउनुहुन्छ।
सङ्ख्या भयो भने कम्प्युटर अहिले कक्षा 8, 9, 10 का भाइ बहिनीहरूलाई यसो खोल्न बन्द गर्न सम्म जान्ने बनाउन सक्यौँ, जो चाहिँ कम्प्युटर के अरे यो बिजुलीकै then. हामीले के छ भने 10 to 4 का अतिरिक्त बिहान बिहान कोचिङ कक्षाहरू सञ्चालन गरिरहेका छौँ। बिहान हामीलाई अब बत्ती बालेर बच्चाहरूलाई समयमै शिक्षा दिन सहयोग पुर्याइरहेको छ। बिहान अब कक्षा 8, 9, 10 का विद्यार्थीहरूलाई हामी बोलाउँछौँ। लगभग 150को हाराहारीमा विद्यार्थीहरू लाभान्वित छन्।